श्री विश्वराज भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
प्रहरीज्यूहरू, अभिभावकज्यूहरू, त्यसै गरी उपस्थित विद्यार्थी भाइ बहिनीहरू र
स्वागतम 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 स्वागतम, सबैलाई गर्छौँ स्वागतम स्वागतम स्वागतम।
स्वागत सहित आजको हाम्रो यो दिन हाम्रो लागि, हाम्रो विद्यालयको लागि अत्यन्तै अपूर्व, अपरिमेय र गौरवको दिन भएको।
सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अभिभावक भेलाका सभाध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू, यस कार्यक्रममा मञ्चासीन वडा अध्यक्ष, यसै वडाका वडा अध्यक्ष सबिन नेउपानेज्यू।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
स्वागतम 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 स्वागतम, सबैलाई गर्छौँ स्वागतम स्वागतम स्वागतम, सबैलाई गर्छौँ स्वागतम स्वागतम स्वागतम। आज हाम्रो यहाँ अभिभावक भेला, आज हाम्रो यहाँ अभिभावक भेला, विशिष्ट व्यक्तिहरूलाई गर्दछौँ स्वागतम, विशिष्ट व्यक्तिहरूलाई गर्दछौँ स्वागतम। विद्यालयको बत्तीसौँ भेला सबैलाई सफल पार्नलाई स्वागतम स्वागतम, सबैलाई सफल पार्नलाई स्वागतम स्वागतम। शिक्षाको ज्योति बालेर सधैँ अगाडि बढ्नेलाई स्वागत गर्छौँ स्कुल परिवार प्रमुख अतिथिलाई। शिक्षाको ज्योति बालेर सधैँ अगाडि बढ्नेलाई स्वागत गर्छौँ स्कुल परिवार प्रमुख अतिथिलाई। स्वागतम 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 स्वागतम। दुई हात जोडेर स्वागतम स्वागतम, दुई हात जोडेर गर्दछौँ स्वागतम। शिक्षाको नौलो बिहानी ल्याउन पाउ कष्ट गर्नुभयो, निमन्त्रणा स्वीकार गर्दै समय दिनुभयो। शिक्षाको नौलो बिहानी ल्याउन पाउ कष्ट गर्नुभयो, निमन्त्रणा स्वीकार गर्दै समय दिनुभयो। स्वागतम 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 स्वागतम।
उज्यालो कामबाट वञ्चित नहौँ कहिले, भविष्यमा अवसर पाउने बेला भएको छ अहिले। स्वागतम, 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 स्वागतम। फुलमाला दिएर गर्दछौँ स्वागतम, फुलमाला दिएर गर्दछौँ स्वागतम, फुलमाला दिएर गर्दछौँ स्वागतम। आउनुहुने सबैलाई गर्दछौँ स्वागतम, आउनुहुने सबैलाई गर्दछौँ स्वागतम, आउनुहुने सबैलाई गर्दछौँ स्वागतम।
र विगत दिन सञ्चालक समितिका अध्यक्षता पनि भयो भने यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि त आउनु भएको छैन क्यारे, अरू यो आसनमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सर्वप्रथम यस समितिका आयोजक समितिका साथीहरू, यसै स्कुल विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र परज्यूहरू र यस कार्यक्रमलाई सफल बनाउन उपस्थित भएका सम्पूर्ण अभिभावकज्यूहरू तथा बालबालिका विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा अमर स्कुलको सल्लाहकारको हैसियतबाट र म डिबी थापाका तर्फबाट हार्दिक अभिवादन टक्रिन चाहन्छौँ। र जे होस्, आज एउटा 32औँ वार्षिक सम्मेलन अथवा वार्षिक के भनौँ यसलाई, वार्षिक सम्मेलनै जस्तै हो अथवा सञ्चालक समितिको एउटा चाहिँ नयाँ समिति गठनहरू गर्ने होला। जे होस्, यस समितिका र यस स्कुलका यदि अमर स्कुलमा चाहिँ एउटा कलेज समेत स्थापना होस् भन्ने मेरो आशा र अपेक्षा, शुभकामना। र थुप्रै बोल्ने वक्ताहरू हुनुहुन्छ मभन्दा विद्वानहरू, म त बुढा पनि भएँ, अब धेरै झिन्झ नबोलौँ। मेरो चाहना यो विद्यार्थीहरूबाट हाम्रो मकवानपुर जिल्लामा चाहिँ इन्जिनियर र डाक्टर मात्र पैदा होस् भन्ने शुभकामना तर हुँदैन, तर हुन्छौँ भन्ने प्रयास चाहिँ सबैले गरियोस्। विद्यार्थीहरूले विद्यार्थीलाई मत दिने भनेको शिक्षकै हो, शिक्षिका नै हो। जे होस्, अहिले यहाँको प्रिन्सिपाल मालती म्याडमको अग्रसरमा उहाँ सबै सहयोगीहरूले साथ दिँदै स्कुलको प्रगति हुँदैछ भन्ने हामीलाई पनि थाहा छौँ। हामी स्कुलबाट कति टाढा छैनौँ, प्रगतिको आशै आशामा यहाँसम्म ल्याइपुग्नु भयो र सम्पूर्ण साथीहरू यसमा नवनिर्वाचित हुनेहरूले पनि यही स्कुल ध्यानमा राख्दै एक नम्बर वडाको स्कुल एक नम्बरै जस्तो भएरै लानलाई सबैलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रम सफल होस्, सफल होस्, सफल होस् भन्ने शुभकामना। धन्यवाद।
अभिभावक भेलाका सभाध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू, यस कार्यक्रममा मञ्चासीन वडा अध्यक्ष, यसै वडाका वडा अध्यक्ष सबिन न्यौपानेज्यू, उच्च माध्यमिक शिक्षा परिषदका प्रमुखज्यू, यहाँ मञ्चासीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र यो 32औँ अभिभावक भेलामा पाल्नुभएका अभिभावक तथा यहाँ अध्ययन अध्यापनरत शिक्षक र अन्य विद्यार्थी, पत्रकार, अन्य साथीहरू सबैलाई अभिवादन। म यो 32औँ अभिभावक भेलाको सफलताको शुभकामना दिन चाहन्छु। यो अमर माविले आफ्नो स्थापना कालदेखि जुन किसिमको पाएको छु र अब अहिले पछिल्लो चरणमा शिक्षाको क्षेत्रमा चाहिँ सामुदायिक विद्यालयहरूले पनि आफ्नो किसिमको चाहिँ प्रगति हासिल गरेर अगाडि बढिरहेको छ र कतिपय विद्यालयहरूमा आफ्नो भाइ बच्चाहरूलाई पढाउन नपाइरहेको अवस्था पनि छ र चाहिँ अब इन्ट्रान्स दिएर पनि चाहिँ अब क्लास लिन नसक्ने अर्थात् चाहिँ छोड्नुपर्ने अवस्था पनि भइरह्यो। यसको अर्थ के हो भनेदेखि अहिले चाहिँ सामुदायिक विद्यालयको पनि एक किसिमको स्तर उन्नति भएको छ।
यहाँ चाहिँ स्कुलको पनि करिब करिब 600 भन्दा बढी 49 भनेपछि करिब करिब चाहिँ अब विद्यार्थीको पनि अब घनत्व राम्रै पाउँछु। र अब त्यो हिसाबले हेर्दाखेरि यसले अझै पनि राम्रो व्यवस्थापन गर्न पाउँदाखेरि यहाँ मुख्यमन्त्रीज्यू हामीले पाइरहेका छौँ। अन्य हिसाबले प्रदेश सरकारबाट स्थानीय तहबाट चाहिँ केही सहयोगहरू पाउँदाखेरि अझै यसले धेरै ठुलो प्रगति गर्दै जाने कुरा पनि मैले आशा लिएको छु। किनकि अहिले बिग स्कुलको अवधारणाहरू चलिरहेको छ। एउटै चाहिँ अब कम्पाउन्डभित्र 7-8 हजार विद्यार्थी लिएर चाहिँ अब पढाउने भन्ने कुराहरू पनि भइरहेको छ। किन यो नेपालमा अभ्यासमा आइसक्यो। यहीँ नजिकै तपाईँको विद्यालयहरूमा चाहिँ 3000 भन्दा बढी प्लस विद्यार्थी पनि अब अध्ययन अध्यापन भइरहेको छ। भनिसकेपछि अहिले चाहिँ अब पढ्नकै लागि चाहिँ अब संस्थागत विद्यालयहरूमा गइरहनुपर्छ भन्ने छैन। संस्थागत विद्यालयले पनि आफ्नो तरिकाले चाहिँ अब योगदान पुऱ्याएको आफ्नो ठाउँमा त छ, तर पनि सामुदायिक विद्यालय सरकारी लेभलको विद्यालयहरूले पनि अहिले चाहिँ अब मिडियमको कुराहरू छ, इङ्ग्लिस मिडियम अर्थात् चाहिँ आफ्नो तरिकाले गर्दाखेरि धेरै ठुलो चाहिँ उपलब्धि हासिल भएको छ। र अर्को यहाँ अब सामान्यतः चाहिँ अब यहाँ जग्गा अलिकति कम भन्ने कुराहरू पनि छ। यसलाई अझ पछिल्लो चरणमा चाहिँ व्यवस्थित गर्दै गयो भनेदेखि, किनकि विद्यालयको धेरै सेक्टरबाट चाहिँ अब सोच बनाइराखेको पनि पाउँछु। किनकि तपाईँको चाहिँ धेरै विद्यालयहरूलाई एक ठाउँमा ल्याउने जस्तो कुराहरू पनि सुनिन्छ। यो चाहिँ अब स्थानीय तहले व्यवस्थित गर्न सक्दाखेरि त्यो हुन सक्ने कुरा कि मर्जको कुराहरू छ। हुन त यसको मर्जमै लानुपर्छ भन्ने त छैन, किनकि यहीँ नजिकै भुटनदेवी र तपाईँको आधुनिक विद्यालयले चाहिँ अब बिग स्कुल बनाउने कि भन्ने कुराहरू पनि चलिरहेको छ यो सेक्टरमा। किनकि स्थानीय तहले पनि शिक्षामा ठुलो लगानी गरेको छ। यहाँ चाहिँ अब यहाँ वडाध्यक्षज्यू हुनुहुन्छ, चाहिँ अब सुनेअनुसार 23% भन्दा बढी शिक्षामा लगानी गरेको भन्ने कुरा छ। किनकि अब स्थानीय तहले पनि ठुलो लगानी गरेको छ, राज्य सङ्घले भन्दा पनि बढी चाहिँ स्थानीय तहले चाहिँ शिक्षामा लगानी गरेको पनि छ। भनिसकेपछि केही गर्न खोज्दाखेरि नहुने भन्ने कुरा छैन। मकवानपुर जिल्ला आफैमा शिक्षामा चाहिँ स्थापित जिल्ला पनि हो, किनकि यहाँको चाहिँ अब रिजल्ट राम्रो छ भन्ने हिसाबले बाहिरबाट धेरै विद्यार्थीहरूको चाहिँ आकर्षण छ। यहाँ कतिपय विद्यालयहरूमा आधीभन्दा नि बढी विद्यार्थी बाहिरबाट आएर पढ्ने, यहीँ चाहिँ अब डेरा लिएर बस्ने, चाहिँ अब आफ्नो बच्चाको चाहिँ पढाइ राम्रो होस् भनेर अभिभावक यहाँ आएर बस्ने परिपाटी पनि छ। अहिले चाहिँ अब विद्यार्थीको लागि उहाँ त क्याचमेन्ट एरिया कुराहरू आयो। अहिले त तपाईँको चाहिँ प्रदेश सरकारले बसहरू व्यवस्थापन गरेको छ, धेरै टाढा टाढा पनि ल्याउन सकिन्छ। बोर्डिङहरूले जसरी टाढा टाढा गएर चाहिँ विद्यार्थी कलेक्सन गर्ने परिवेश बनेको छ, यसले पनि त्यो किसिमको चाहिँ परिवेशहरू निर्माण गर्न सकिन्छ। किनकि अहिले त्यो किसिमको दुर्गम भन्ने कुरा छैन। किनकि अब यो त सिँगै तपाईँको चाहिँ पालिकाभरि या अरू चाहिँ अब पालिकाहरूबाट पनि विद्यार्थी आकर्षित गरेर गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँको गुणस्तरीय शिक्षा चाहिन्छ। रिजल्ट चाहिँ अब अलिकति राम्रो भयो भन्ने म्यासेज जाने बित्तिकै त्यो विद्यार्थीको आकर्षण बढ्ने मैले सम्भावना अहिले पछिल्लो चरणमा देखिन्छ। किनकि प्रदेश सरकारले नर्सको व्यवस्थापनहरू गरिरहेको छ, अन्य अन्य सेक्टरमा चाहिँ लगानी गरिरहेको छ त्यो किसिममा। किन आज हामीले मुख्यमन्त्री पाइरहेका छौँ। सामान्यतः चाहिँ अब विद्यालय व्यवस्थापनको चाहिँ भेलाहरूमा चाहिँ यसरी चाहिँ यो उच्च ओहदाको चाहिँ अब व्यक्तित्वहरू पाउने कुरा चाहिँ त्यति धेरै चाहिँ अब सहज छैन। उहाँले नै टाइम दिइरहनु भएको छ। भनिसकेपछि यो अवसर हामीले सही तरिकाले सदुपयोग गर्नुपर्छ र यो विद्यालयको स्तर उन्नति हुनुपर्छ भन्ने मैले ठान्दछु। र अन्य सवालमा भन्नुपर्दाखेरि चाहिँ यो अमर चाहिँ अब चाहिँ मावि स्थापना त 2035 सालमै बारे छ, हेर्दाखेरि त 40-46 वर्ष भइसक्यो। यसको इतिहास त एकदम लामो छ, गौरवपूर्ण छ र अझै पनि।
सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। मल्लज्यूलाई उहाँको सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। चाहिँ उहाँको घरकै यस विद्यालयको शिक्षण सिकाइ क्रियाकलापप्रति चासो राख्ने र आफ्नो विद्यार्थीको गरेका छौँ, उहाँलाई सम्मान पत्र लिइदिनको लागि यस विद्यालय गर्दछु। त्यसै गरी यस विद्यालयका पूर्व विद्यार्थी तथा विद्यालयको प्राङ्गणमा यस विद्यालयका पूर्व श्री आदरणीय राजकुमार बर्तौला सरलाई पनि सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। लामो समयसम्म यस विद्यालयको प्रधानाध्यापकमा रहेर विद्यालयको उन्नति र प्रगति समितिका पदाधिकारीहरूलाई सम्मान गर्न गइरहेका छौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उमापन समितिका सदस्य लक्ष्मी घिमिरेज्यू, काम गर्नुभएका अकुल प्रसाद गौतम सरलाई पनि सम्मान गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि अकुल प्रसाद गौतम सरको हित र उन्नतिको लागि विद्यालय व्यवस्थापन समितिलाई सल्लाह दिने सल्लाहकार समितिका सदस्य डिबी थापाज्यू, सल्लाहकार डिबी थापाज्यू, होमप्रसाद नेउपानेज्यू भएर सम्मान विद्यालयमा धेरै उपस्थित हुने मध्येबाट पनि सम्मान भएर विद्यालयको हितमा काम गर्ने शिक्षकको रूपमा सम्मानित म आफै हुन पाएको छु, खुसी लागेको छ। त्यसै परीक्षामा उत्कृष्ट विद्यार्थी नगद
बर्तौलाज्यूले 86.44% ल्याएर उत्कृष्ट नतिजा ल्याउनु भएकोले व्यवस्थापन समितिको निर्णय अनुसार रु 2000 सहित उहाँलाई सम्मान गरिएको छ। त्यसैगरी लेखा विषयमा।
अनिवार्य गणितमा उहाँ आफै धनी हुनुहुन्छ, विनोद चौधरी हुनुहुन्छ, हामीले सम्मान गरेका छौँ। देखि 5 कक्षासम्म उत्कृष्ट मन्सुरी प्रशंसा पत्रले सम्मान गरेका छौँ। नगद 1000 सहित हामीले हार्दिक अनुरोध गर्दछु।
स्वागतसहित आजको हाम्रो यो दिन हाम्रो लागि, हाम्रो विद्यालयको लागि अत्यन्तै अपूर्व, अपरिमेय र गौरवको दिन भएको छ, किनकि आज हाम्रो सामु आदरणीय व्यक्तित्व बागमती प्रदेशका माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ। त्यसैगरी विद्यालयको स्थापना कालदेखि यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको चाइना क्वार्टर स्थित श्री अमर माध्यमिक विद्यालय 2035 सालमा स्थापना भयो। त्यो स्थापना गर्दाको बखतमा जग्गा छुट्याउनेदेखि विद्यालयको भवन निर्माण गर्ने सम्मका र शिक्षकहरूको व्यवस्थापन गर्ने सम्मका क्रियाकलापहरूमा एकदम सक्रियताका साथ आफ्नो अमूल्य भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्वहरू पनि यहाँ हाम्रो सामु हुनुहुन्छ। त्यो अर्थमा पनि हामीले आजको यो विद्यालयको यो दिनलाई गौरवमय दिन ठानेका छौँ। उहाँहरूको कारणले गर्दाखेरि हामी हाल रहेका शिक्षक कर्मचारीहरूले यहाँ घर पाए, रोजगारीको अवसर पाएका छौँ। विद्यार्थी भाइ बहिनीहरूले घर नजिकै पढ्ने अवसर पाउनु भएको छ। आदरणीय अभिभावकज्यूहरूले आफ्ना नानी बाबुहरूलाई घर नजिकैको विद्यालयमा पढाउन पाउनु भएको छ। यो खुसीको अवसरमा, यो अपूर्व अवसरमा यहाँहरू सम्पूर्णमा फेरि पनि हृदयदेखि नै हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री बहादुर सिंह लामा तामाङज्यू, विशिष्ट अतिथि बागमती प्रदेशका सामाजिक विकास मन्त्री हरिप्रभा खड्गीज्यू, उहाँ कार्यव्यस्तताको कारण हामीलाई आउँछु भन्ने त्यो आश्वासन हुँदाहुँदै पनि उहाँको एकदम जटिल कारण उहाँको आफ्नो मन्तव्य राखेर हामीलाई शुभकामना प्रदान गरेर यहाँबाट फिर्ती सवारी भइसक्नु भएको छ। त्यसै गरी विशिष्ट अतिथि हेटौँडा उपमहानगरपालिकाकी नगर प्रमुख श्री मिना लामाज्यू, उहाँ पनि अहिले एउटा जरुरी बैठकमा भएको कारणले गर्दाखेरि आउन अलिकति ढिला हुन्छ भन्ने खबर प्राप्त भएको छ। त्यसै गरी हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख श्री राजेश बानियाज्यू, विशिष्ट अतिथि हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष श्री सबिन नेउपानेज्यू, विशेष अतिथि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 का सदस्यहरू श्री मनु दाहालज्यू, श्री ईश्वरी रसा।
स्वागतम, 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 सबैलाई गर्छौँ स्वागतम, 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 सबैलाई गर्छौँ स्वागतम, स्वागतम, स्वागतम। आज हाम्रो यहाँ अभिभावक भेला, आज हाम्रो यहाँ अभिभावक भेला, विशिष्ट व्यक्तिहरूलाई गर्दछौँ स्वागतम, विशिष्ट व्यक्तिहरूलाई गर्दछौँ स्वागतम। विद्यालयको बत्तीसौँ भेला, सबैलाई सफल पार्नलाई स्वागतम, स्वागतम, सबैलाई सफल पार्नलाई स्वागतम, स्वागतम। शिक्षाको ज्योति बालेर सधैँ अगाडि बढ्नेलाई स्वागत गर्छौँ स्कुल परिवार प्रमुख अतिथिलाई। शिक्षाको ज्योति बालेर सधैँ अगाडि बढ्नेलाई स्वागत गर्छौँ स्कुल परिवार प्रमुख अतिथिलाई। स्वागतम, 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 स्वागतम। दुई हात जोडेर स्वागतम, स्वागतम, दुई हात जोडेर गर्दछौँ स्वागतम। शिक्षाको नौलो बिहानी ल्याउन पाउ कष्ट गर्नुभयो, निमन्त्रणा स्वीकार गर्दै समय दिनुभयो। शिक्षाको नौलो बिहानी ल्याउन पाउ कष्ट गर्नुभयो, निमन्त्रणा स्वीकार गर्दै समय दिनुभयो। स्वागतम, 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 स्वागतम। शिक्षाको उज्यालो घामबाट वञ्चित नहौँ कहिले, भविष्यमा अवसर पाउने बेला भएको छ अहिले। शिक्षाको उज्यालो घामबाट वञ्चित नहौँ कहिले, भविष्यमा अवसर पाउने बेला भएको छ अहिले। स्वागतम, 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 स्वागतम। फुलमाला दिएर गर्दछौँ स्वागतम, फुलमाला दिएर गर्दछौँ स्वागतम, फुलमाला दिएर गर्दछौँ स्वागतम। आउनुहुने सबैलाई गर्दछौँ स्वागतम, आउनुहुने सबैलाई गर्दछौँ स्वागतम, आउनुहुने सबैलाई गर्दछौँ स्वागतम।
श्री विश्वनाथ भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
मुख्य अतिथिहरू आइसक्नु भएको छ, मुख्य अतिथिज्यू। त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, ज्यूहरू, पत्रकारज्यूहरू, प्रहरीज्यूहरू, अभिभावकज्यूहरू, त्यसै गरी उपस्थित विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरूमा यस 32औं अभिभावक भेलाको उपलक्ष्यमा यहाँहरूले आफ्नो अत्यन्तै महत्त्वपूर्ण कामहरू सबै छोडेर यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँसम्म आइदिनु भएकोमा म मेरो तर्फबाट साथै विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र यो हाम्रो अमर माध्यमिक विद्यालयको 32औं अभिभावक भेला भइरहँदा योभन्दा अगाडिका दिनहरूमा यस समितिले गरेका महत्त्वपूर्ण कामहरू हामीलाई सर्वविदितै छ। यसैबाट मात्रै एक नम्बर वडा कार्यालयको सहयोगमा स्वागतम, स्वागतम, स्वागतम भन्दै म स्वागत गर्न चाहन्छु र आफ्नो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
बालिका म्याडम लगायत युना बहिनी, सन्ध्या, नम्रता, सुमी, युनिसा र शान्ति बहिनीलाई स्वागत गीत गाइदिनको लागि विनम्र अनुरोध गर्दछु।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।